मैले सुरु गरेँ ल। अब कहाँबाट सुरु गरौँ त्यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ, तर मलाई लागेको कुरा चाहिँ मैले के भने यो मेरो पहिलो हो, किताब पनि पहिलो हो, यसरी लाइभ समीक्षा पनि पहिलो हो, धुलो पिठो पारेको सुनेको पनि पहिलो हो होइन। सो यसमा मैले कहाँबाट सुरु गरौँ अथवा के मलाई चाहिँ के लागिरहेछ भने दुईजनाको पर्सपेक्टिभ हो। किताब जति जतिवटा मान्छेमा पुग्छ डिफ्रेन्ट पर्सपेक्टिभ आउला होइन। अब मैले केही भनेर लजिक दिएर त्यो पर्सपेक्टिभ मैले भत्काउन चाहदिनँ होइन। अनि प्लस जस्तै म सानो म लेख्ने म कसरी लेख्छु भनेर चाहिँ ब्रिफ दिन चाहन्छु। सायद यसले सबै कुराहरू भन्छ नै होला।
श्रेयजी, एउटा क्वेसन सोधिहाल्छु, तपाईँको कुकुर छ?
प्लिज प्लिज छ म्याम है,
Exactly, I got it. त्यो तपाईँलाई प्रब्लम भएको कुरा, तपाईँलाई प्रब्लम भएको कुरा चाहिँ it's because he has a dog, he has got a different perspective.
त्यो लागेको कुरा मैले पनि।
मसँग सेतै कुकुर छ। अनि ठिक छ, केही छैन, त्यो पर्सपेक्टिभ कसरी नभत्काउँ होइन। अनि म चाहिँ आइडिया ड्रिभन राइटिङ गर्छु। जस्तै मैले सुदर्शनजीले भन्नुभयो, मलाई इभन अहिले पनि मलाई कति कथाको पात्रको नाम पनि याद छैन होला, अथवा सोध्ने मान्छेले सोध्नुहुन्छ उसलाई पात्रको माया लाग्छ भन्नुहुन्छ, म त्यसको एन्सर के दिउँ भन्ने हुन्छ मलाई होइन। किनकि म चाहिँ आइडिया ड्रिभन लेख्छु। जस्तै मलाई केही कुरा आउँछ, त्यो आएपछि त्यसलाई चाहिँ मैले कसरी भन्ने भनेर चाहिँ भन्ने तरिकाको लागि चाहिँ पात्र, परिवेश, घटना, ठाउँ, त्यो चाहिँ भन्ने तरिका माध्यमको रूपमा मात्र आइदिनुहुन्छ कि। मेरो लागि चाहिँ मूल मर्म भनेको आइडिया हो र त्यो आइडियालाई मैले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हो होइन। अनि त्यो भएको कारणले चाहिँ अब मैले उहाँहरूको त्यो बुदागत केही पनि खासै केही पनि टिपेको छैन र त्यसमा मैले आफ्नो लजिक पनि केही पनि दिन चाहिनँ। अनि मलाई यो बुलडोजरवाला चाहिँ मन पऱ्यो। मैले बुलडोजरमाथि चढेको बहुरूपी, नाइस। मैले इमेजिन गर्दाखेरि चाहिँ बहुरूपी बुलडोजरमाथि चढ्दा कस्तो देखिन्छ भनेर इमेजिन गरेँ, त्यसलाई मैले एकदम राम्रो रूपमा लिएँ है। अनि अर्को एउटा थियो भोजपुरी सबटेक्सको कुरा थियो। भोजपुरी सबटेक्सको कुरा चाहिँ म राख्दिनँ होला अर्को संस्करणमा पनि, किनभने हामी हिन्दी बुझ्छौँ होइन, भनेपछि भोजपुरी पनि त्यस्तो गाह्रो छैन बुझ्नको लागि। र मैले जुन भाषा जुन समुदाय रिप्रेजेन्ट गरेको छु त्यसलाई म मेरो मूलधारको नेपालीमा ट्रान्सलेट गरेर त्यसलाई चाहिँ म त्यो हलुङ्गा बनाउन चाहिँ म चाहन्न है। र अर्को मलाई के लाग्छ भने जति मेहनत म लेख्नलाई गर्छु अथवा राइटरले कथा लेख्न गर्छ, पढ्ने मान्छेले पनि थोरै मेहनत गरिदिनुहोस् भन्ने लाग्छ। जस्तै एउटा कहाँनिर यहाँ ऊ भयो भने जस्तै अछामको मात्रै स्टोरी होइन यो 22, त्यहाँ मैले झिग्राना भनेको छु। झिग्राना भनेको चाहिँ खप्तर जाने बाटोमा पर्छ होइन। मैले अपी हिमालको कुरा गरेको छु होइन, अपी हिमाल अर्कै जिल्लामा पर्यो। सो सुदूरपश्चिमको कथा हो, अछामको मात्रै कथा होइन त्यो होइन। सानो सानो एउटा केही सिम्बोलिकली कुनै ठाउँको नामले अथवा केही कुराले मैले त्यसलाई गरेको छु। अनि अछामको डाइलग चाहिँ कस्तो भयो भने हामीले सुरुमा राखेको थियौँ कथामा, सुरुमा राखेको थियौँ अनि सेम कुरा भयो। अब त्यो डाइलग बुझिएन, अनि फेरि त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो, अनि कथामा फ्लो बिग्रियो, अनि फेरि जस्टिस नहोला जस्तो भयो त्यो ल्याङ्ग्वेजलाई। सो हामीले त्यो नगरेर नेपालीमै त्यसलाई गऱ्यौँ। भोजपुरीको सबटेक्स्ट भयो, 22को स्ट्रक्चर, 22को स्ट्रक्चर चाहिँ के थियो भने जस्तै उहाँहरूले भने जस्तै मैले कथा त्यहीँनिर टुङ्गा हो, श्रेयस सुवेदीले कथा पठाइदियो प्रकाशकमा, कथा सक्यो। तर त्यो कथाको सुरुवात चाहिँ कसरी हुन्छ भने त्यो तपाईँहरू पढ्नुभयो भने त्यो हामीले रेगुलर बोलीचालीमा बोलिने नेपाली लफ्जमा छैन कि। जस्तै लडेलाई चाहिँ म चाहिँ मधेसमा जन्मेको र पहाडी समुदायको मान्छे भएर चाहिँ लडेलाई हामीले गिरी गयो भन्थ्यौँ कि, कोही लड्यो भने गिरी गयो भन्थ्यो। अब म पछि हेटौँडा सर आउँदाखेरि मैले गिर्यो भन्दाखेरि मान्छेले मेरो खेला उडाउँथ्यो, के भनिरहेको छ भने जस्तो हुन्थ्यो। अनि त्यस्तो खालको टेक्स्ट मैले युज गरेर चाहिँ त्यसरी पनि कथा लेख्न सकिन्छ है भनेर चाहिँ त्यो उसमा कन्टेक्स्टमा लेखेको थिएँ। तर मलाई त्यहाँ के चाहिँ कुरा जोडिदिन मन लाग्यो भने जस्तै त्यो श्रेयस सुवेदीले चाहिँ त्यो कथा पठाउँदाखेरि चाहिँ के गरेर पठाउँछ भने सबै त्यो ल्याङ्ग्वेजलाई चाहिँ नेपालीमा भनेर पठाउँछ क्या। सो मैले त्यो सटायर हान्नको लागि त्यो कन्टेक्स्ट चाहिँ के जोडेको भने आजको दिनमा पनि जुन लफ्जमा बोलिन्छ होइन, भोजपुरी नेपाली र भोजपुरी लफ्जमा बोलिएला, नेवारी पनि त्यसरी बोलिएला होइन, पश्चिमको भाषा पनि त्यसरी नै नेपाली र पश्चिमको भाषा जोडिन्छ। अनि त्यो चिज चाहिँ हाम्रो मूलधारको मिडियामा अथवा मूलधारको किताबमा चाहिँ किन आउँदैन कथाको रूपमा त्यो पनि त इफ मैले त्यो कथा बुझेँ भने त्यहाँ पात्रले के भन्छ, तपाईँले कथा बुझ्यो भने त अरूले पनि बुझ्छ नि भन्छ। अनि मैले चाहिँ यो नेपालीतिर शुद्ध भएन, नेपाली लेखेर आइजो भनेर भन्छु त्यसमा। अनि त्यसको चाहिँ सटायरको रूपमा चाहिँ मैले पछाडि त्यो कन्टेक्स्ट जोडेको मात्रै हो। सो त्यही भएर चाहिँ त्यो अलिकति दुईवटा कथा एउटैमा जोडिएको जस्तो लाग्छ। अनि त्यो पछिल्लो कथा चाहिँ सटायर हो, यो भाषा पनि छापिन्छ है, यसरी पनि तपाईँले इफ कम्युनिकेसनमा बुझिरहनु भएको छ भने त्यो कथा हो है, छाप्न मिल्छ है भनेर सटायर चाहिँ एउटा दिएको भयो। अनि हजरातको कुरा थियो एउटा है, हजरातमा चाहिँ मैले ठ्याक्कै जोड्न चाहेँ। हजरात भनेको चाहिँ महोदय हो। ग्याङ अफ वासपुरमा चाहिँ अघि उसले हाम्रो सुदर्शनजीले पनि भन्नुभयो, मनोज बाजपेयीले चाहिँ हजरात हजरात भनेर चाहिँ महोदय भनेर भनिरहेको हुन्छ। अनि कथाको पढ्दै जाँदाखेरि चाहिँ यो चाहिँ कथामा चाहिँ सिम्बोलिकली के भन्छ भने लास्टमा ऊ महोदय हुँदैन, म महोदय होइन भनेर शीर्षकले भनिरहेको हुन्छ। सो त्यो खालको भयो। अनि मथुलीको इन्डिङ चाहिँ कस्तो इन्ट्रेस्टिङ भयो भने मथुली पढ्दै गर्दाखेरि चाहिँ उसले भाँडा माझ्दाखेरि चाहिँ त्यहाँ एउटा कुकुर आएको हुन्छ क्या। अनि त्यो कुकुरले चाहिँ उसलाई विद्रोहको लागि ड्राइभ गरेको हुन्छ। जस्तै एउटा कालो कलरको कुकुर हुन्छ अनि खैरो कलरको कुकुरले आएर चाहिँ त्यो उसको हड्डी खोसेर लान्छ क्या। अनि पछि त्यो खैरो कलर कुकुरको बच्चा त्यो हड्डी खान आउँदाखेरि चाहिँ कालो कलरको कुकुरले खैरो कलरको कुकुरलाई टोकिदिन्छ। सो त्यहाँनिर उसलाई के फिल हुन्छ भने आमाको ममतामा मैले हर्ट गरेर चाहिँ मैले विद्रोह गर्न सक्छु भन्ने हुन्छ। तर एन्डिङमा उसले के गरेको छ, यदि चाहन्थ्यो भने मथुरीले चाहिँ जुन उसको बुवाको नाम र नम्बर हातमा लेखिएको थियो त्यो चाहिँ अरू कुनै पर्मानेन्टली मेटाइदिन सक्थ्यो क्या। उसले गाजलले मात्रै मेटी किन छ भने उसले आफ्नो भागमा जति दुःख पाएकी छ त्यति मात्रै दुःख उसलाई दिन मन छ क्या। त्यसपछि गाजल त पानी पर्ला, मेटिएला, कसैले फोन गर्ला, ऊ भेटिएला होइन, तर उसको भागको दुःख चाहिँ उसलाई त्यति मात्रै ट्रान्सफर गर्नुपर्ने थियो कि। त्यही भएर उसले त्यो पर्मानेन्टली गाजल मात्रै मेटिदिन्छ, पर्मानेन्टली मेट्दिनँ। यो कथाको थिम चाहिँ मैले त्यसरी त्यो सोचेर गरेको हो। सो त्यो पनि एक खालको मलाई चाहिँ विद्रोह नै लाग्यो उसको। अब त्यो कसलाई युज भयो, को माध्यम भयो भन्ने कुरा मात्रै हो, तर उसले गर्न सक्ने विद्रोह त्यही थियो जसलाई चाहिँ कुकुरले ड्राइभ गरेको हुन्छ साङ्केतिक रूपमा। मथुलीको एन्डिङ भयो। अनि अर्को हत्या मात्रै विद्रोह हो भन्ने कुरा थियो। हत्या मात्रै विद्रोह होइन, तर अघि मैले स्टार्टिङमा जे भने आइडिया ड्रिभन राइटिङ गर्दाखेरि चाहिँ त्यो आउने टेक्स्ट कन्टेक्स्टहरू चाहिँ अब त्यसरी आइदियो, तर हत्या मात्रै विद्रोह चाहिँ होइन, जीवन सबभन्दा ठुलो कुरा हो। अनि प्रश्नपत्रको चाहिँ के छ भने जतिले लोकसेवा पढ्नु भएको छ, लोकसेवा कन्टेक्स्ट थाहा छ उहाँहरूलाई भने चाहिँ प्रश्नपत्र उहाँहरूले बुझ्नुहुन्छ, किनकि अलिक मोर टेक्निकल छ। लोकसेवाको जसले चाहिँ जिकेहरू पढेर इक्जाममा अटेन्ड गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो ठ्याक्कै बुझ्नुहुन्छ के भन्न खोजेको भनेर। अनि नपढ्दाखेरि चाहिँ अलिकति बुझिँदैन, धुलो पिठो भएको छु,
त्यो त राम्रो होइन।
माटो माटो भएको छु होइन, अब सायद केही आकार लिन्छु होला फेरि एज अ राइटर है। Thank you.